फेरि पनि जय मसीह। सन्चै हुनुहुन्छ? आजको यो दोस्रो सेवामा हामी आएका छौँ। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा उठौँ। हामी खडा हुनेछौँ आफ्नो स्थानमा अनि यो उनी प्रभुलाई स्तुति प्रशंसा आराधना चढाउनेछौँ। अनि यो समय हामी भजन सङ्ग्रहको पुस्तक 150बाट म पढ्छु। तपाईँहरूले खोल्न पर्दैन बाइबल। ल, म सबैको निम्ति पढ्छु, म पढ्छु अनि तपाईँले मलाई पछाडिको पद चाहिँ दोहोऱ्याइदिनु पर्ने हुन्छ है त। परम प्रभुको प्रशंसा गर, सबैले भन्नुहोस् त। फेरि परम प्रभुको प्रशंसा गर, सबैले। ल, भजन सङ्ग्रह 150बाट पढ्छु म, पछाडि चाहिँ तपाईँहरूले परम प्रभुको प्रशंसा गर भन्नुहोस् ल सबैजनाले है त, चर्को स्वरमा। परम प्रभुलाई उहाँको पवित्र स्थानमा होइन, प्रशंसा गर मात्रै भन्नुहोस् ल, तपाईँले मलाई दोहोऱ्याउनु पर्दैन फेरि है त, प्रशंसा गर मात्रै भन्नुहोस् है त। परम प्रभुलाई उहाँको पवित्र स्थानमा हो, उहाँको पराक्रमको आकाशमण्डलमा, उहाँका शक्तिशाली कार्यहरूको निम्ति, उहाँको महत्त्वपूर्ण अनुसार तुरहीको चर्को स्वरले, सितार र वीणा बजाएर, खैजडी बजाएर, नाच्दै उहाँको तार बाँधेर बाँसुरी बजाएर, सारो बज्ने झ्याली बजाएर, चर्को स्वरले सास हुनेहरू सबैले हालेलुया। बाइबलले भन्छ झ्यालीहरू बजाएर, ताली बजाएर, नाच्दै अनि सास हुने सबैले परमप्रभुको प्रशंसा गर। हालेलुया। अनि अब हामीले गाउन लागेको गीतले भन्छ, स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनुहोस् जरीले, पहाड तराई हिमाल चुचुरी। गएको वर्ष हाम्रो अहिले क्यालेन्डर चेन्ज भएको छ, भित्ते पात्रो है घरमा सबैको। 2074 कटेर अहिले 2075 लागेको छ। अनि हामीले यो 2075मा चाहिँ अब हाम्रा जीवनमा भएका सुक्खा पहाडहरूलाई प्रभुको अघि ल्याउँ अनि त्यो स्वर्गीय आशिषको छरीले त्यसलाई भिजाउँ, त्यसलाई मलिलो बनाऊँ अनि 30 गुणा, 60 गुणा अनि 100 गुणा फल फलाउँ। हुन्छ? आमेन। गीतले भन्छ, स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनुहोस् जरीले, पहाड तराई हिमाल चुचुरी। हामी यो गीत गाउँदै, नाच्दै, ताली बजाउँदै है, हामी साथीलाई पनि एकअर्कालाई उत्साह दिँदै गाउँछौँ है त। स्वर्गीय पवित्र आत्माले सुक्खा पहाड भिजाउनुहोस् जरीले, पहाड तराई हिमाल चुचुरी। फेरि भन्नु, स्वर्गीय पिता, स्वर्गीय पवित्र आत्माले सुक्खा पहाड भिजाउनुहोस् जरीले, पहाड तराई हिमाल चुचुरी। पहाड पर्वत, पहाड उकाली ओह्राली दिनुहोस् जरीले, पर्वत। हात उचालेर भनौँ, आहै झरिया, आहै झरिया, आहै हालेलुया, आहै झरिया, आहै। ताली बजाउँदै भनौँ, राख्नु भएको, राख्नु भएको, राख्नु भएको त्यो अन्तिम झरी, राख्नु भएको त्यो अन्तिम, हालेलुया। राख्नु भएको त्यो अन्तिम झरी, पवित्र आत्माको झरी, जुन झरीले तपाईँ अनि मलाई भिजाउँछ। आमेन। हामी ताली बजाउनेछौँ है त, सबैले सँगै सँगै है। जुन ठाउँमा छ गाउनेछौँ हामी ताली बजाउँदै है।
येशूको नाम सबैभन्दा उच्च नाम। येशू, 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 येशूको नाम सबैभन्दा, सबैभन्दा, सबैभन्दा उच्चको नाम। येशूको नाउँमा छुटकारा छ, येशूको नाउँमा जीवन छ, येशूको नाउँमा मुक्ति छ, येशूको नाउँमा छुटकारा छ। हालेलुया, हालेलुया। Yes, yes, yes. येशूको नाममा मुक्ति छ, येशूको नाममा शक्ति छ, येशूको नाउँमा शान्ति छ, येशूको नाउँमा चङ्गाई छ, येशूको नाउँमा छुटकारा छ, येशूको नाउँमा जीवन छ। हालेलुया। त्यही नाउँलाई भनौँ, हृदय सब खोली आउँछु तपाईँको अघिमा, हृदय सब खोली आउँछु येशू तपाईँको अघिमा मेरो हृदयलाई खोल्दछु, किनभने तपाईँको नाउँ शक्ति छ, किनभने तपाईँको नाउँमा मुक्ति छ, किनभने तपाईँको नाउँमा नै चङ्गाई छ। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु येशू कहाँ, हृदय सब खोली आउँछु, हृदय सब खोली येशूको नाउँमा हृदय सब प्रभुको चरणमा हामी हातहरू हल्लाउँदै भनौँ, हृदय सब खोली आउँछु प्रभुलाई। हृदय सब खोली आउँछु येशू कहाँ, हृदय सब खोली आउँछु। Oh yeah, Yesu, hallelujah, Yesu, hallelujah. हृदय सब खोली आउँछु तपाईँको चरणमा। येशू, हालेलुया, येशूलाई, हालेलुया, हालेलुया। हृदय सब खोली आउँछु तपाईँको स्तुति आराधना गर्न। येशू, प्रभुलाई हृदयको भेटी चढाऊ, प्रभुलाई हृदयको प्रशंसा चढाऊ, आराधना चढाऊ। हाम्रो येशू, येशू, हालेलुया। सर्वशक्तिमान प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो हृदयबाट तपाईँलाई आराधनाको भेटी चढाउँछौँ। येशू, सर्वशक्तिमान जिउँदो पिता, तपाईँको नामको स्तुति हो, तपाईँको भजन गाउँछौँ हाम्रो हृदयले, तपाईँलाई पुज्छौँ येशू परमेश्वर, सिंहासनमा विराजमान हुने पिता।
हालेलुया। Hallelujah. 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 येशू तपाईँको नाउँमा छ मुक्ति। येशू तपाईँकै नाउँमा छ शान्ति। येशू तपाईँको नाउँमा छ शक्ति, जुन शक्तिले हामीलाई चङ्गाई गर्नुहुन्छ। हाम्रो शारीरिक रोग, हाम्रो आत्मिक रोगहरू तपाईँले चङ्गाई गर्नुहुन्छ प्रभु। हालेलुया। तपाईँ हाम्रो निम्ति जन्म लिनुभयो। पिता तपाईँलाई धन्यवाद। तपाईँको एकमात्र पुत्र पनि बाँकी राख्नु भएन, जो हाम्रो लागि दिइहाल्नुभयो। उहाँ मर्नुभयो, उहाँको शिरमा काँडाको मुकुट लगाइयो, उहाँको कोखामा भाला हानियो, उहाँको हात र खुट्टामा किल्ला ठोकियो। जुन पाप हामीले गरेका थियौँ, हाम्रो पापको खातिर उहाँ मर्नुभयो। दोस्रो दिनमा उहाँलाई गाडियो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। मृत्युलाई जितेर, शैतानलाई जितेर उहाँ बौरी उठ्नुभयो। हालेलुया। उहाँको नामलाई भनौँ धन्यवाद हाम्रो हृदयबाट, धन्यवाद मेरो हृदयदेखि। यही आराधनाको भावमा हामी बस्नेछौँ। हामी आफ्नो स्थानमा बसौँ। प्रभुलाई भनौँ धन्यवाद, धन्यवाद यीशु। पितालाई धन्यवाद जसले एकमात्र पुत्र पनि राख्नु भएन बाँकी, हाम्रो निम्ति दिइहाल्नुभयो। त्यो मृत्यु, त्यो क्रुसको मृत्यु उहाँले सहनुभयो। त्यो कोर्राको चोट प्रभुले हाम्रो निम्ति सहनुभयो। त्यो भालाको दुखाइ सहनुभयो। त्यो किल्लाको चोट सहनुभयो प्रभुले हाम्रो निम्ति। आफ्नो जीवनै हाम्रो निम्ति दिनुभयो। अनि प्रभु मरेको मरे हुनु भएन, तेस्रो दिनमा बौरी उठ्नुभयो हाम्रो पापको खातिर। शैतानलाई जितेर उहाँ बौरी उठ्नु भएको छ। हाम्रो प्रभु जीवित हुनुहुन्छ, हाम्रो येशू जीवित हुनुहुन्छ। प्रभुलाई भनौँ धन्यवाद चढाउँ हृदयदेखि। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वर, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद।
येशूलाई धन्यवाद, हाम्रो प्रभुलाई धन्यवाद, येशूलाई धन्यवाद। धन्यवाद। प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद। प्रभु, धन्यवाद तपाईँलाई हाम्रो स्तुति आराधनामा विराजमान हुनुभएको लागि, तपाईँको उपस्थिति हामीसँग राख्नुभएको लागि, तपाईँको उपस्थिति मण्डलीसँग राख्नुभएको लागि धन्यवाद, धन्यवाद। सबै बिन्ती प्रार्थना चढाउँछौँ उनै जिउँदो प्रभु येशूको नाउँमा, आमेन।